नमस्कार, गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म थमन थापा। आज पनि हामीले फरक विषय र फरक प्रसङ्ग अनि फरक व्यक्तित्वसँग विशेष संवाद कार्यक्रममा अन्तरङ्ग कुराकानी गर्न गइराखेका छौँ। आज हामी बागलुङको गलकोट नगरपालिका वडा नम्बर 6 ठुलाथर च्यानडाँडा निवासी 91 वर्षीय सुन्ताराम विकसँग हामी कुराकानी गर्न गइराखेका छौँ। उहाँ उमेरले 91 वर्षको हुनुहुन्छ, अत्यन्तै मेहनती, परिश्रमी। आज पनि उहाँ 91 वर्षको उमेरमा पनि उत्तिकै जोस जागर उहाँसँग छ। हामीले उहाँका जीवनका सङ्घर्षका कथा, चुनौती र उहाँले समाजमा गरेका योगदानको विषयमा र अहिले उहाँ एक्लै परिवारमा हुनुहुन्छ, परिवारहरू विदेशमा हुनुहुन्छ र पनि आफ्नो 91 वर्षको उमेरलाई निरन्तर आफ्नो कर्मशील बनाइरहनु भएको छ र समाजको लागि एउटा प्रेरणादायी पनि बनिरहनु भएको छ। आज हामीले उहाँको पेरिफेरीमा रहेर उहाँका अन्तरङ्ग जीवनका कथाहरूलाई कार्यक्रम विशेष संवादमा समेट्ने प्रयास गरिराखेका छौँ। अब म आजको कार्यक्रममा आजका अतिथि सुन्ताराम विकसँग हामी कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। यति बेला म उहाँकै आफ्नै निवास गलकोट नगरपालिका वडा नम्बर 6 ठुलाथरको झ्यान डाँडाको उहाँकै घर आँगनीमा हामी कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ बा तपाईँलाई कार्यक्रम विशेष संवादमा। आराम हुनुहुन्छ?
आरामै छ।
उमेरले 91 वर्ष लाग्नुभयो बुवा, स्वास्थ्य कस्तो छ अहिले?
अहिले ठिकै ठिकै छ बाबु।
भनेको सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
अनि घरमा तीनजना तपाईँको छोरा, एकजना छोरी, तपाईँको अहिले विदेशमा हुनुहुँदो रहेछ, तपाईँ एक्लै तपाईँको यहाँ हुनुहुन्छ होइन?
छोरी।
दिनहरू कसरी बिताउनुहुन्छ अहिले?
मैले अब मलाई यहाँ जाने अब आफ्नो परिश्रम गरिराखेको मान्छे र यस्तै गर्ने मान्छे, छोराहरूले यहाँ आऊ बस पो भन्छन्। मैले जान्छु, घुम्न जान्छु, बस्न जाँदैन। म कहिले कहिले घुम्न जान्छु, बस्न जाँदैन।
कहिलेकाहीँ घुम्न जानुहुन्छ?
मलाई यो आफैले गरेको फुलबारीहरू छोड्न मन पनि लाग्दैन। यसैमा बसिरहेको छु। यो दुःख नगर उ गर भन्छन् उनीहरूले। मैले दुःख होइन, मैले मिहिनेत गर्छु। म आफैले गरेको बान्ना पर्खालहरू आफैले यस्तो घर बनाएर यस्तो गरेर मैले छोडेर जान चाहेको छैन। म यहीँ बसिरहेको छु। तिमी आऊ, बेला बेला मलाई भेट्न हेर्न आऊ। म वहाँ बस्न जाँदैन, घुम्न कहिले कहिले म जान्छु भन्छु बाबु।
त्यो दिनचर्याहरू कस्ता थिए त्यति बेला, अहिले कसरी सम्झनुहुन्छ?
पहिला त हजुर अब हाम्रो पालोमा गाडीको बाटो थिएन। थाक्खोला टुक्जे पुगेर 12 वर्ष उमेरमा नुन बोकेर आइयो टुक्जेबाट, भुटानबाट। र पछि चाहिँ नि यताको बन्द भएपछि खसौली बटौलीबाट बोकियो, नुन बोकियो। कोही रासन पासन पनि चाहिँ लगियो, त्यसो गरियो। अब त्यो अब हिँडेर, पैदल हिँडेर, गाडी थिएन, केही थिएन। त्यसो गरेर हिँडेर वहाँ पुगियो, आइयो। त्यसो गरेर गुजारा गरियो। अब यहाँ मैले जब जान्ने भएदेखि मैले बान्ना पर्खाल यताउता मैले आफ्नो पढाइको सबैको र मान्छेलाई पनि मैले सिकाएँ, बाँध्न लान सिकाएँ। पुल बनाउँदाखेरि पुल चाहिँ 6-7वटा पुल बनाएँ मैले यो गलकोटमा।
जस्तो बुवा पहिला होइन नेपालमा गणतन्त्र थिएन, यो अहिलेको राज्य व्यवस्था थिएन होइन पहिले पहिले। अहिले अब सरकारको तर्फबाट पनि तपाईँहरूलाई कतिको भनौँ न चाहिँ सेवा सुविधा पाइरहनु भएको छ, कस्तो पहिले र अहिले के फरक पाउनु भएको छ?
पहिला भन्दा त अहिले धेरै धेरै सुविस्ता, सरकारबाट पनि सुविस्ता, हामीलाई भत्ता दिइराखेका छन्, भत्ता पाइराखेका छन्। ऊ बेलामा त शासनी उल्टा यहाँ त अझै सरकारलाई दिन पर्ने एउटा गाई भैँसीको चाहिँ कतिवटा छ गर्ने गिन्ती गरेर पैसा उठाउने त्यस्तोसम्म थियो। सुविस्ता केही थिएन, केही पाउनु थिएन, यस्तो थियो। अहिले धेरै कुरा सुविस्ता सरकारबाट पनि भएको छ, सबै राम्रो गरेछ। अहिले दिन त हाम्रो खुसी छ। पहिला त दुःखै थियो, बाधै थियो। अहिले त धेरै सहुलियत छ बाबु।
अहिले बुवा नजिकै हाम्रो सरकार छ गलकोट नगरपालिका होइन, तपाईँलाई थाहा छ नि है?
हजुर हजुर, थाहा छ हजुर।
अब गलकोट नगरपालिकामा कहिलेकाहीँ जानुहुन्छ कि जानुहुन्न?
जान्छु जान्छु
के छ कतिको तपाईँहरूलाई चाहिँ भनौँ न, तपाईँ ज्येष्ठ नागरिक पनि हो, 91 वर्षको हुनुहुन्छ, गलकोट नगरपालिकाले कतिको तपाईँहरूलाई चाहिँ भनौँ न हेरचाह गर्ने, त्यस्तो कुराकानी गर्ने गर्छ कि गर्दैन?
हजुर। अब गरिराखेको उहाँबाट नै गरिराख्नु भएको छ। धेरै खुसी हुनुहुन्छ। म त्यहाँ जान्छु, हिँडेर जान्छु, हिँडेर आउँछु। ओहो बुवा यस्तो हुनुपर्छ गाविसबाट भन्नुहुन्छ होइन। त्यहाँ जान्छु म ऊ बोकेर जान्छु, कहिले केरा बोकेर जान्छु। त्यो गरेर जाँदाखेरि ओहो बुवा हेर यत्रो यति वर्षको यस्तो मान्छे यसरी हिँड्ने। म गाडीमा होइन, म हिँडेर जान्छु, हिँडेर आउँछु, हटिया पुग्छु। हिँडेर अस्ति गाईघर पुगेर म गाईघर पुगेर त्यो हेरेर आएँ। त्यो पोखरीबाट ऊ हेरेँ, त्यहाँ त्यो चौकीदार रहेछ, त्यहाँ बसेँ। त्यहाँ त यसो हेरेँ मैले, यो हाइड्रो पार्क बनाउन लागेको थियो नि, त्यो पनि हेरेँ गएँ। उतातिर त्यो उमा हेरेँ, एकछिन बसेँ। त्यहाँबाट उसलाई पनि भने म यति वर्ष पुगेँ यस्तो। ओहो तपाईँ त 50 55 60 वर्षको जस्तो हुनुहुन्छ, 90 वर्षको मान्छे भने ऊ पनि छक पऱ्यो। बसेँ एकछिन। हिँडेर आएको म हिँडेर जान्छु हिँडेर आउँछु भने ऊ पनि हेरेर छक पऱ्यो मलाई।
अनि बुवा जस्तो पहिला पहिला के यो भनौँ न अलिकति दलित भनेपछि अलिकति छुवाछुतको व्यवहार गर्ने त्यस्तो खालको प्रथा पनि अलिक बढी नै थियो।
हजुर,
अहिले त्यति बेला र अहिले के फरक पाउनुहुन्छ, कस्तो छ अहिलेको समाज
अहिले त्यस्तो पनि सरकारबाट धेरै ऊ भयो। अहिले चाहिँ त्यस्तो छैन। उठेर त अब कस्तो भनेपछि तपाईँको यो खाने चिज पनि तपाईँको अब केही भाँडाहरू खाने चिज त्यहाँ हामीले तल्लो जातिले छोयो भने आगो हालेर पानी हालेर उ गरेर भित्र लग्ने त्यस्तो चलन। र त्यो हुँदाखेरि म चाहिँ सबभन्दा म त्यसैले गर्दाखेरि म कसैको दैलामा गएर खानु, त्यहाँ गएर म उ गर्नेवाला छैन। मैले आफ्नो परिश्रम गरेर खान्छु। अब मेहनती बने त्यहाँबाट।
भनेर मेहनती बन्नुभयो, तपाईँलाई एउटा प्रेरणा भयो।
मैले चाहिँ कसैको दैला गएर खाइनँ भन्नु नि बाबु। त्यो बेला त अब सबैको चलन कस्तो भनेपछि तपाईँको अब सरकार पनि त्यस्तै, जनता पनि त्यस्तै। सरकार आफैलाई भए भयो, जनता फेरि जनता चाहिने कामै नलाग्ने जनता, गर्न नखोज्ने, हजुर भन्ने, जो गर्ने त्यहाँ त यस्तो ल्याउनु भन्ने, मागेर खाने, उ गर्ने। त्यहाँदेखि एकपालि बागलुङ ड्याममा है बाबु, एउटा छोटो कुरा, बागलुङ चाहिने म सदस्य थिएँ। त्यहाँबाट बागलुङ गएर तेजाब हुँदाखेरि तेजाबले मलाई उनले पनि मान्ने, मलाई चाहिँ अघि सार्ने कि मैले त्यत्रो गरेँ क्या सबले मान्ने। त्यहाँ त तिमी जाऊ त्यहाँ भयो। त्यहाँ त तपाईँको त्यही छुइछिटोको कुरा चल्यो त्यहाँ। त्यहाँ चाहिँ सबैले अब त्यहाँ सार्की भयो, दमाई भयो, विश्वकर्मा भयो, सुनार भयो, सबै बोल्ने है त्यहाँ। बोल्ने क्रममा त्यहाँ त एउटा ऊ चाहिँ नि यसो उठ्ने पोल्ट्यो, कस्तो भयो त्यसलाई बोल्ने आएन, पोल्ट्यो पोल्ट्यो। अब त्यसले त्यही गराइदियो झन्, पोल्ट्यो। त्यहाँबाट चाहिँ अर्को बोल्यो, एउटा बोल्यो, त्यसले भन्यो हामीले हजुर आफ्नो खाएर भाँडा मोल्न पर्ने, यसो गर्नुपर्ने, यो ऊ होस्, हामीलाई भट्टी पसलमा हो भनेर भन्यो। त्यो भन्दाखेरि तपाईँ त्यो बेला हिरालाल शिक्षक सहायक मन्त्री थियो विश्वकर्मा। त्यहाँ तिनले त्यो हिरालाल सहायक शिक्षा मन्त्रीलाई कसले रोकेछ, कसले थुनेछ, तिनलाई कसले गरेछ? ज्वरो भन्ने माग्ने, मागेर गएर खानुमा त ट्याक्क काम गरेर खा त भइहाल्छ नि, किन यसो गरी खाने? म त कसलाई थुनेछ, कसले गरेछ? कसैले थुने छैन, कसैले रोकेको छैन। ऊ हुने उहाँ मन्त्रीमण्डलमा बसेर चाहिँ सबतिर खानेर बस्ने हिँड्ने कसले चाहिँ छुइछुटो भयो? आफै ज्वरो भन्ने आफै पखेर हिँडेछ, कहाँबाट हुन्छ त भने त्यहाँ भने त्यहाँहरूको मलाई बोल्ने आयो। मैले त के भन्थेँ भनेपछि अब मेरो पालामा मैले त्यहाँ त यस्तो, ल हजुर मैले त के भन्ने हो, म यही बर पिपलको जरामा बसिया छ, मलाई त अब के भन्ने हो हजुर, र यो बर पिपलको बुट्टामा पनि बसिया छ, यो हामीले सबै मिलेर हल्लाम एउटा पात पनि झरेन, जब यो पात झर्ने भनेर आफै आफ झर्छ हजुर, तर ताली लाग्यो क्या। अनि किन अर्का तेरी बेगो बोल्ने र? मैले त्यति भनिदिएको त सब खुसी भयो। हुन पनि के हो त, आफै त भयो नि, को लड्न पऱ्यो र को बाँच्न पऱ्यो?
हो।
मैले भनेको सही त भयो। भर्खर भइ त हाल्यो, त्यो पात किन हल्लाएर झार्नुपर्छ र? हल्लानै पर्ने झऱ्यो आफै भन्ने मैले त्यो अहिले मलाई त्यो पनि आउँछ याद, मैले त्यो भनेको थिएँ, एउटा सही कुरा हो नि, न कसैले तरे हुनु पऱ्यो, कसैलाई किन यस्तो भन्नु पऱ्यो।
समय आउँदा आफै झर्छ। हो।
अब उसले चाहिँ भनिहाल्यो। यस्तै पाराले मैले गरी खानै पर्छ भन्ने मैले
सिद्धान्त बोक्नुभयो।
त्यो मैले पहिलेबाट त्यो आफ्नो उसले अब तिनीहरू छुइछिटो गर्ने मान्छे मेरो दैलामा आएर रासन लगेर खाए। हेर्नुहोस्, मैले खुवाएँ, अझ सेम तिनी दिन छोरा नाति जिम्मै छन्, थाहा पनि छ तिनीलाई, मैले दिएर खाएका। अनि मलाई कसले त्यहाँ छोयो भने त मलाई ऊ बेलामा पनि जहाँ गयो भने कसले छोयो भने मैले पो छोरालाई उहाँ जान्छु, मैले आफ्नो जात छोरा छ ठगाले घरभित्र चाहिँ चिनेछ मलाई, उसले खाएछ, भाँडा माझिदिएछ, आफै गुना हो कि र। मैले त्यो बेलामा पनि मैले चाहिँ कहीँ थुनिनँ, अर्का घर मैले झप्प पर्ने के खान्छ पऱ्यो। बाटो गर्दा हिँड्दाखेरि चाहिँ नि अब मलाई चिनेछन्, बोलाएको छन्, अब मलाई अब बस भनेर चाहिँ खाएको छु हिँडेँ। ऊ बेला पनि गरेको मैले त्यस्तो, मलाई कसरी रोकेँ, त्यहाँसम्म उठेर पनि गरेँ मैले। र आफै आफै नाच्न खेल्न आफै जान्न, त्यो गरेर म आजसम्म आएको छु होइन। आज यत्रो उमेरसम्म पनि मेरो त्यही नै छ, त्यसो गरी बसेको छु, गरेको छु।